हाई एभ्रिवान, स्वागत छ मेरो कुकिङ भिडियोमा सेवानी सबैजनालाई। अनि तपाईहरुको अगाडि चाहिँ आज चिकन करीको रेसिपी लिएर आएको छु है। तपाईहरुलाई मन पर्यो भने लाइक, सेयर एन्ड फलो पनि गरिदिनुहोस्। अनि फर्स्टदेखि अन्तिमसम्म हेरिदिनुहोस् ल मेरो रेसिपी माया गरेर। अनि thank you so much each and every one है, एकदमै धेरै माया र सपोर्ट दिनुभएकोमा। अनि लु हेरिदिनुहोस् है, फर्स्टदेखि स्किप नगरी हेरिदिनुहोस् ल। अनि यस्तो प्रकारले रातो बनाइराखेको छु है चिकनलाई, किनभने चाहिँ ब्रोइलर कुखुरा चाहिँ मलाई यस्तै बनाएको मनपर्छ नि त। त्यो फ्राई नगरी पकाएको चाहिँ मलाई अलिकति खानु मन लाग्दैन, त्यो चिप्लो चिप्लो हुन्छ नि त है। ननभेज खानेलाई चाहिँ टेस्ट चाहिँ थाहा हुन्छ नि त हैन। अनि मेरो प्रोफाइलमा नयाँ भ्युअर्सहरू हुनुहुन्छ भने तपाईले मासुहरू खानुहुन्न भनेदेखि चाहिँ स्किप गरिदिनुहोस् ल। अनि यो मकै चाहिँ बिहान खाजाको लागि केलाको है, चाना र मकै चाहिँ एकदमै दामी हुन्छ है कम्बिनेसन चाहिँ। अनि यहाँ मैले मेथी पड्काएँ अनि प्याज पनि हालिसकेको छु। त्यही तेलमा मासु फ्राई गरेको तेलमा मैले यसरी पकाइरहेको छु, तेल वेस्ट हुँदैन नि त यसरी चाहिँ हैन। अन्त यहाँ चाहिँ मैले जिरा, लसुन, प्याज मजाले पिनेको छु मिक्सीमा। अनि ग्रेभीको लागि यो चाहिँ त्यस्तो ग्रेभी चाहिँ बनाउँदिनँ, किनभने तपाईँहरूले देख्नुभयो सिटी लाग्दै गरेको है, दाल पकाउँदैछु नि त। यहाँ चाहिँ मैले धनियाँ पाउडर हालेँ, प्याकेटको चाहिँ यो धनियाँ पाउडर चाहिँ युज गर्ने गर्छु हैन। यो चाहिँ सुक्खा टाइपको चाहिँ बनाउनु भनेर सोचिरहेको थिएँ। अनि यसरी मजाले मसला भुटिसकेर चाहिँ माथिबाट हालिदिनुहोस् टमाटर है। टमाटरले पनि अलिकति ग्रेभी बनाउँछ नि त। अन्त यसरी मजाले चलाउनु पर्छ, तपाईँले हेरिदिनु हुँदैछ है, फर्स्टदेखि अन्तिमसम्म हेरिदिनुहोस् ल। अनि यहाँ चाहिँ हल्का कलरको लागि पनि भयो, हल्का पिरो पनि हुन्छ हैन। स्वाद अनुसार नुन हालिदिनुहोस्, टिकालाल पनि हालेर मजाको देख्नुभयो कलरै कस्तो भयो है, डिफ्रेन्ट आइहाल्यो नि त कलर अघिको र अहिलेको हेर्नुहोस् त, बिफोर एन्ड आफ्टर, वा सारङ्गे। अन्त मैले ढक्कनी हालेँ। अनि अब चाहिँ मजाले ग्रेभी पाकिसकेको थियो। अन्त त्यो मिक्सीको भाँडामा चाहिँ पानी हल्का हालेर चाहिँ यसरी ग्रेभी हालेँ हैन। अन्त यसलाई मजाले उम्लिनु दिनु पर्यो, मजाले उम्लिँदैछ पनि है। अनि मजाले ग्रेभी पाकिसकेको छ। अब चाहिँ हाल्दैछु चिकन। अनि तपाईहरुलाई मेरो रेसिपी राम्रो लाग्यो भनेदेखि चाहिँ फलो पनि गर्न सक्नुहुन्छ है। अनि मेरो कुकिङ भिडियोमा एकदमै धेरै माया देखाइदिनु हुँदैछ तपाईहरुले है। अनि यसरी मैले माथिबाट चाहिँ अदुवा छरेँ अनि मजाले चलाएँ है। अनि अलमोस्ट मेरो पाकिसक्यो हैन। सुक्खा टाइपको चाहिँ मैले बनाएको थिएँ नि त, किनभने दालसँग चाहिँ तपाईहरुले दालहरू पकाउनु भएको छ भनेदेखि चाहिँ यस्तो टाइपले पकाउनुहोस् है। अनि यति नै छ आजको video. Thank you for watching, bye bye.